ल, सबै साथीहरूलाई स्वागत छ। हिजोको पनि केही छ भनेदेखि भन्नु होला। हिजो मैले टिप्पणीको कुरा गरेको थिएँ जस्तो लाग्छ। टिप्पणी लेखन, टिप्पणी लेखन। र अन्तिममा चाहिँ है यहाँहरूलाई मैले यो 40 मिनट मात्रै हुन्छ है। मैले अहिले कुनै इन्स्टिट्युटबाट होइन कि मैले सिधै यहाँहरूले केही सोध्न चाहिराखेको हुनाले होइन, केही कन्फ्युजन छ भनेदेखि सोध्नुहोस् भन्ने हिसाबले चाहिँ कहिलेसम्म सकिन्छ, परीक्षा पनि नजिक आइसकेको छ। मैले निःशुल्क छलफल अन्तर्क्रिया भन्ने नाम दिएको। यो नोटहरू मैले पहिले यहाँहरूलाई दिइसकेको छु होइन, पाइ पनि सक्नुभएको छ। बिहान पनि मैले सेयर गरिदिएको थिएँ। ल यहाँले भने जस्तै गरेर लास्टमा 10-15 मिनट चाहिँ केही छ भनेदेखि यहाँहरूले सोध्नु होला। पहिले मैले चाहिँ यहाँहरूलाई सरसर्ती केही कुरा राख्छु। आज मैले यहाँहरूलाई सेयर गरेको टपिक दुईवटा टपिक थियो होला होइन। यो खरिदारको भने मैले भन्न त, तर खरिदार मात्रै होइन, खरिदार नासु शाखादेखि जुनसुकै परीक्षा दिने परीक्षार्थीको लागि पनि यो नेपालको संविधानभित्रका कुराहरू के, यो दुईटै के हो भनेदेखि नेपालको संविधानका कुराहरू। नेपालको संविधानको कुरा पनि यहाँहरूलाई छुट्टै भनेको विशेषता भन्ने चाहिन्छ। त्यतातिर म गएर सिधै नेपालको संविधान भन्नेबाट चाहिँ सबैको पाठमा साह्रै महत्त्वपूर्ण टपिक चाहिँ मौलिक हक र कर्तव्य भनेको छ होइन। यसबाट केही क्वेसन आउने गरेको छ। अर्को चाहिँ राज्यको निर्देशक सिद्धान्त र नीति र दायित्व भनेर मैले यहाँहरूलाई नोटमा खास राखेको आज यो मात्रै थियो होला जस्तो लाग्छ, तर म सरसर्ती दुइटैतिर जान्छु होइन। यहाँले भने जस्तै गरेर म धेरै समय नलाग्ने किसिमले 10 मिनट जति मात्रै सर र भनेको के हो भन्ने कुरा भन्छु। जो पहिलेदेखि खरिदारको तयारी गर्नुभएको छ, अब यसपटक जाँदैन त लगभग बुझ्नुभएको होला यहाँले कहाँ बिगार्नुहुन्छ भन्ने कुरा मात्रै मैले पत्ता लगाएर चाहिँ यहाँहरूको बिग्रिने ठाउँ पत्ता लगाइदिएर त्यो नबिगार्नु होला, सुधार गर्नु होला है भन्नलाई चाहिँ मैले यो एकदम क्विकली जान्छु र त्यसपछि नोट यहाँहरूले पाउनुहुन्छ, म पेजमा राखिदिन्छु, त्यो हेर्नु होला र अनि बुझि नै हालिन्छ। यहाँ ल म सिधै पहिलो प्रश्नमा म पहिले मौलिक हक र कर्तव्यबाट के के प्रश्न आउँछ भन्नेतिर गएँ होइन। त्यसबाट आउने एउटा प्रश्न, मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेर, यो सम्बन्धी व्यवस्थाको चर्चा गर्नुहोस् भनेर अहिलेसम्म आएको चाहिँ छैन, तर यो प्रश्न चाहिँ अब आउन सक्छ। मैले यहाँहरूलाई विभिन्न जस्तो मेरो परीक्षा, नमुना परीक्षा र फिडब्याकमा जोडिनु भएको छ भने उहाँले जान्नुभएको होला। यो प्रश्नको उत्तर धेरैले बिगार्नु भएको छ है। नेपालको संविधानमा चाहिँ मौलिक हक सम्बन्धी के व्यवस्था छ भनेर कहिलेकाहीँ 4 नम्बरमा पनि सोध्छ, कहिलेकाहीँ 5 नम्बर पनि सोधिसकेको छैन होइन। यो सोध्न सक्ने प्रश्न हो। एकचोटि यहाँहरूलाई केही सोधौँ जस्तो लाग्यो, 1-2 मिनट मात्र लागोस्, तर यहाँहरूले कसैले केही भन्न सक्नुहुन्छ? मौलिक हकको परिभाषा त यहाँले सबैले जान्नुहुन्छ होइन। यसमा नम्बर बाँडेको छैन, नबाँडेको बेला चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि यो 1 + 4 नम्बरबाट आएको होला भनेर 1 नम्बरको लागि मौलिक हकको कुरो त जसले पनि लेख्नुहुन्छ, तर लेख्दाखेरि पनि यहाँहरूले के गर्नुहुन्छ भनेदेखि मौलिक हक भनेको आधारभूत हक हो, मौलिक हक भनेको यस्तै यस्तै लेख्नुभएको हुन्छ। तर त्यहाँ खास छुटाउन नआउने कुरा के हो भनेदेखि मौलिक हक भन्ने बित्तिकै जहाँ संवैधानिक उपचारको व्यवस्था हुनुपर्छ एउटा कुरो, अर्को कुरो चाहिँ संविधानमा नै मौलिक, अहिले त हाम्रो भागै चाहिँ मौलिक हक भन्ने भागमा राखेको छ, संविधानमै मौलिक हक भनेर राखेका जो अधिकार छन् त्यसलाई हामी मौलिक हक भन्छौँ भनेर लेख्ने हो। कुनै पनि देशले आफ्नो क्षमता, आवश्यकता र सान्दर्भिकता अनुसार संविधानमा नै आधारभूत र मौलिक अधिकारको रूपमा राखेका अधिकार, यसको मुख्य विशेषता के हुन्छ भनेदेखि संवैधानिक उपचार व्यवस्था हुन्छ, त्यसलाई हामी मौलिक हक भन्छौँ। अलिकति नम्बर धेरै छ भने यहाँ लेख्न सक्नुहुन्छ कि यहाँले बिस्तारै लेख्दै जानुभयो भनेदेखि। अब यसको के लेख्नुहोस्, अरू केही नभए पनि नेपालको संविधानमा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भन्ने कुरा केही लेख्न सक्नुहुन्छ है। यो भार लेखेन, भार नलेखिएको हुनाले मैले धेरै लामो कुरा लेखेन। यसमा नेपालको संविधानमा के व्यवस्था छ भन्ने कुरा यता आउने भएको हुनाले मैले धेरै कुरा गरेन।
सर यो
मैले सोध्न खोजेको नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरूको बारे चर्चा गर्नुहोस् भनेको बेला के लेख्नुहुन्छ, एकचोटि छोटकरीमा यहाँहरूका कुरा सुनौँ त। पहिले मेरो क्लास नलिएका, मेरो फिडब्याक नसुनेका साथीहरू हुनुहुन्छ भनेदेखि यहाँहरूको कुरा सुनौँ है। मेरो क्लास लिएको, मेरो ट्रिक जानेको त भनि नै हाल्नुहुन्छ। के लेख्ने भन्ने कुरा के बहुत ट्रिकी प्रश्न हो। यही प्रश्न फेरि यसमा पनि आउँछ, निर्देशक सिद्धान्त र नीति र दायित्व भन्नेमा पनि आउँछ। के लेख्ने भन्ने कुरोमा धेरै कन्फ्युजन भएको पाउँछु र फेसबुकमा अनि त्यसपछि यो विभिन्न चाहिँ युट्युबहरूमा प्रश्नले खोजेको उत्तर एउटा हुन्छ, तर अरू अरू उत्तर मैले सेयर भएको पाउँछु होइन। यहाँहरूको सुन्छु है मैले।
क्विकली 2 मिनटभन्दा बढी नलगाउनु होला, किनकि यहाँहरूले जान्नुभएको छ यो 40 मिनटको क्लास हो है। जुमले पनि यो 40 मिनटको फ्री दिएको हुन्छ। मैले पनि यहाँलाई त्यही यो छुट्टै आफूले चाहिँ किन मैले जुम किन्नु होइन, यति समयमा यहाँहरूलाई छलफल गराउने भनेर केही चाहिँ यहाँहरूले सोध्न मन लागेको कुरा सोध्नुहोस् भन्ने किसिमले दिएको हो। 2 मिनटमा टाइम दिन्छु, कसले भन्नुहुन्छ नेपालको संविधानमा के व्यवस्था छ भन्ने?
सर नमस्कार, म भन्छु सर।
भन्नु त।
के अरे 2-3 वर्षसम्म 3 वर्षभित्रमा मौलिक हक कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको छ। अनि मौलिक हकलाई सङ्कटकालीन अवस्थामा पुनः प्रतिबद्ध गर्न सकिने, पुनः निलम्बन गर्न सकिने र निलम्बन गर्न नसकिने गरी विभाजन गरिएको अनि सकारात्मक र नकारात्मक विभेद भने के अरे भनेर विभाजन गरिएको।
ठिक छ, अब तपाईँले एकदम सही ट्र्याकमा हुनुहुन्छ, म अरूलाई सोधेन, यही नै हो है। यहाँले धेरैले के गर्नुहुन्छ भनेदेखि यसको यो प्रश्नको उत्तर लेख्दाखेरि के मौलिक हक सम्बन्धी नेपालको संविधानमा भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेको हुन्छ, मौलिक हकको नसोधे पनि यहाँले अर्थ परिभाषा लेख्नुहुन्छ। त्यसपछि त्यो 31वटा, ए यो चाहिँ अब 5 नम्बरमा सोधेको रहेछ, यो 2 पाना जतिको 31वटा मौलिक हकहरू मात्रै सुई सुई लेखिदिनुहुन्छ क्या, त्यो होइन। त्यो यो प्रश्नको लागि 1 नम्बर चाहिँ भार त्यो हो। त्यो बाहेक अहिले जो बहिनीले भन्नुभयो यस्तै अरू कुरा पनि थपेर चाहिँ लेख्नुपर्ने थियो होइन। एकछिन म भन्छु, त्यहाँले बुझि नै हाल्नुहुन्छ। नेपालको संविधानमा व्यवस्था भएका मौलिक अथवा यहाँ क्वेसन अर्को थियो है, नेपालको संविधान यस सम्बन्धी भएको व्यवस्था भनेको नेपालको संविधानमा मौलिक हक सम्बन्धी व्यवस्था भन्नु पर्यो, मौलिक हक सम्बन्धी भएको व्यवस्था सम्बन्धी भएको प्रश्न अनुसार लेख्नु पर्यो नि, हेडिङ भएको व्यवस्था भनेर यसरी लेख्यो रे। यसको एउटा बुँदा के भयो भनेदेखि एउटा बुँदा यहाँले भने त्यही नै हो, भाग लेखे पनि हुन्छ, धारा लेखे पनि हुन्छ, अथवा यो 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ भनेर लेख्ने एउटा बुँदा त्यो हो। मैले के गरेँ भनेदेखि यो लामो भयो होला, यसलाई अलिक छोटो बनाउन सक्नुहुन्छ। सिधै चाहिँ नेपालको संविधानमा 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ भन्ने जस्तै भनेर के सकेसम्म हामी उदाहरण दिने भन्छौँ नि, जस्तै भनेर 31 त लेख्न सम्भव छैन। ती 31 मध्येबाट केही महत्त्वपूर्ण हकहरू लेख्ने, जस्तो सबैले कण्ठ गर्नुभएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक छ, रोजगारीको हक छ, सामाजिक सुरक्षाको हक छ, ती केही हकहरू लेख्ने है, एउटा बुँदा चाहिँ त्यो लेख्ने। यसलाई लामो लेख्नको लागि चाहिँ अझै संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म गएर चाहिँ 31वटा मौलिक हक छ भनेर हामीले संविधानमा भएको व्यवस्था के रहेछ भनेदेखि यी मौलिक हकहरू 31वटा छन् भनेर लेख्यौँ। दोस्रो र महत्त्वपूर्ण कुरा के हो भनेदेखि यहाँले धेरैले छुटाउने गरेको मौलिक हकहरू यो संविधान जारी भएको 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। योभन्दा अगाडिको संविधानमा पनि मौलिक हक उल्लेख गरिएको हुन्थ्यो, तर यति वर्षभित्र कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा लेखिएको हुँदैन थियो। तर अहिलेको संविधानमा के गरियो भनेदेखि 2072 सालमा संविधान जारी भयो असोज 3 गते, र 2075 सालसम्म चाहिँ मौलिक हकहरू आवश्यक कानुनको व्यवस्था गरेर कार्यान्वयन गरिसक्नुपर्ने भनेको छ। त्यसो भएको जान्नुभएको होला नेपालमा धेरै कानुनहरू 2075 सालमा बनेका छन्। है, रोजगारीको लागि पनि कानुन बन्यो, धेरै कानुनहरू किन बन्यो भनेदेखि 72 सालमा संविधान जारी भयो, 75 सालमा कार्यान्वयन गर्नै पर्ने चाहिँ बाध्यात्मक व्यवस्था भएको हुनाले चाहिँ कानुन लिएर मान्छेलाई अब कमसेकम अदालतमा गएर हक हामीले उपभोग गर्न पाएनौँ भनेर चाहिँ यो मुद्दा मामिलातिर नजाउन् भन्नको लागि पनि होइन त्यो गरिएको हो यहाँहरूले। त्यसो भएको हुनाले जनता आवास कार्यक्रम, त्यसपछि रोजगारीको हकका कुराहरू है, हाम्रो संविधानमा चाहिँ रोजगारीको हक भनेर उल्लेख गर्यो। अब केही नभएपछि हामीले चाहिँ 100 दिनसम्मको स्थानीय तहमा चाहिँ रोजगार सूचना केन्द्रमा चाहिँ यो लगत सङ्कलन गर्ने र त्यो बेरोजगारलाई चाहिँ जसले रोजगारी चाहियो भन्छन् तिनीहरूलाई चाहिँ 100 दिनको मात्रै भए पनि रोजगारी चाहिँ दिने किसिमले के गरियो भनेदेखि यो ऐन ल्यायो। त्यतातिर धेरै लामो लेख्नु परेन, मात्रै मैले भन्न खोजेको कुरा संविधान जारी भएको 3 वर्षभित्र यी मौलिक हकहरू कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरियो। एउटा कुरा यो भयो। अर्को महत्त्वपूर्ण कुरा यो मौलिक हकको सन्दर्भमा के छ भनेदेखि मौलिक हक चाहिँ दुई खाले छन्। एक खाले मौलिक हक चाहिँ सङ्कटकालीन अवस्थाको घोषणा गरेर आदेश जारी गरेर चाहिँ निलम्बन गर्न सकिन्छ। एक खाले हक के गर्न सकिँदैन भनेदेखि कुनै पनि अवस्थामा निलम्बन गर्न सकिँदैन। यसको पनि उदाहरण चाहियो भनेदेखि चाहिँ सङ्कटकाल लागू भएको बेला अथवा कर्फ्यू आदेश जारी भएको बेला निलम्बन भएका हकहरू त्यसले जान्नुभएको छ। त्यति बेला चाहिँ मानिसलाई चाहिँ घरबाट निस्किन दिएको हुन्न होइन, आवजात र बसोबास गर्ने स्वतन्त्रतालाई चाहिँ निलम्बन गर्न सकिएको हुन्छ। सञ्चारको हक भनेर सबै सूचना प्रवाह गर्न रोक लगाइएको हुन सक्छ। यस्ता धेरै हकहरू छन्। मात्रै मैले उदाहरणको लागि एउटा दुईटा लेखेँ। भनेको यी मौलिक हकहरू जुन छन् 31वटा मौलिक हकहरू, यी मौलिक हकहरूमध्ये कतिपय हकहरू चाहिँ सङ्कटकाल लागू गरेर चाहिँ निलम्बन गर्न सकिन्छ र कतिपय मौलिक हकहरू चाहिँ सङ्कटकाल लागू गरेको अवस्थामा निलम्बन गर्न सकिन्न। सङ्कटकाल लागू गरे पनि निलम्बन गर्न नसकिने हक कस्ता खालका छन् भन्दै समानताको हक, दलितका हक, महिलाका हक, यस्ता हकहरू त आखिर सङ्कटकाल लगाए पनि यो निलम्बन गर्नुपर्ने खालका छैनन्, त्यो कुरा गर्यो। अर्को चाहिँ यस्ता अधिकारहरू, मौलिक हकहरू चाहिँ दुई खाले छन्, एउटा सकारात्मक र नकारात्मक अधिकारको रूपमा भन्छ। यहाँहरू धेरैको बुकमा चाहिँ मौलिक हकलाई चाहिँ राज्य विरुद्ध प्रदान गरिएको नकारात्मक अधिकारको रूपमा बुझिन्छ भन्नुभएको छ, त्यो पुरा सत्य होइन। यहाँ सकारात्मक र नकारात्मक दुई किसिमका हुन्छन्। नकारात्मक भनेको के हो भनेदेखि राज्यले चाहिँ हस्तक्षेप नगरे पनि हुने, कि राज्य चुप्प लागेर बस्दियो भनेदेखि चाहिँ कार्यान्वयन हुन सक्ने हकलाई हामी नकारात्मक अधिकार भन्यौँ। जस्तो स्वतन्त्रताको हक भनेको छ, राज्यले केही हस्तक्षेप गरेन भने त्यो भइहाल्यो। सम्पत्तिको हक, यी कुरा चाहिँ सकारात्मक भयो, के अरे नकारात्मक भयो। सकारात्मक भनेको त्यो कार्यान्वयन गर्नको लागि राज्यले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने, राज्यले काम गर्नुपर्ने हकलाई के भन्छौँ भनेदेखि हामी यो सकारात्मक हक भन्छौँ। जस्तो रोजगारीको हक, आवासको हक होला, सामाजिक न्यायको हक, यो चाहिँ राज्यले म केही गर्दैन भन्यो भनेदेखि चाहिँ कार्यान्वयन हुन सक्दैनन्। कार्यान्वयन गराउनको लागि के गर्नुपर्छ भनेदेखि राज्यले सकारात्मक पहल गर्नुपर्छ। त्यो हिसाबले यो मौलिक हकलाई चाहिँ हामी सकारात्मक र नकारात्मक गरेर बाँड्न पनि सक्छौँ। र सर्वाधिक महत्त्वपूर्ण कुरा यही नै हो, फेरि यो अधिकारमा के हुन्छ भनेदेखि राज्यले उल्लङ्घन गर्यो भने नागरिकलाई स्वतन्त्र सक्षम न्यायपालिकाबाट उपचारको व्यवस्था हुन्छ। अर्को चाहिँ मौलिक हक उप बन्देज लगाउने विधायकी कानुनहरू बदर घोषित गर्ने असाधारण अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुन्छ। अनि कतिपय मौलिक हकहरू नेपाली नागरिकलाई मात्रै प्राप्त हुन्छन्, यो बुझि नै हाल्नुहुन्छ होइन। जस्तो नेपाली नागरिकलाई रोजगारी दिने कुरा, सामाजिक सुरक्षा दिने कुराहरू यी चाहिँ नेपाली नागरिकलाई मात्रै प्रावधान गरिन्छ भनेदेखि कतिपय हकहरू चाहिँ सबै नेपालमा बसोबास गर्ने सबैलाई प्रदान गरिन्छ। जस्तो नेपालभित्र सम्मानपूर्वक बाँच्न पाउने भनेको नेपालमा कसैलाई पनि मृत्युदण्ड नदिने कुराहरू, आफूले चाहेको धर्म मान्ने कुराहरू, हामी त्यसलाई धार्मिक स्वतन्त्रता भन्छौँ। यी हकहरू के हो भनेदेखि नेपालको संविधानमा उल्लेख गरिएका मौलिक हक सम्बन्धी कुराहरू हुन्। र यसबाट यहाँले के बुझ्नु पर्यो भनेदेखि अब यहाँले 5 नम्बरमा यति लामो लेख्नु भने सक्नुहुन्न होला, तर खास कुरो के रहेछ भनेदेखि मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा के व्यवस्था छ, के उल्लेख छ भनेदेखि एउटा त नेपालको संविधानमा 31वटा मौलिक हकको उल्लेख गरिएको छ। दोस्रो चाहिँ यी मौलिक हकहरू संविधान जारी भएको 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरिएको छ भन्ने। तेस्रो कुरो चाहिँ मैले पछाडि भने तर यहीँ लेख्दा पनि हुन्छ, यी मौलिक हकहरूमा चाहिँ संवैधानिक उपचारको व्यवस्था छ भनेर लेख्न सक्नुहुन्छ होइन, यो संवैधानिक उपचार व्यवस्था छ भनेर। यो मौलिक हकहरू चाहिँ सङ्कटकाल लागू भएको बेला चाहिँ निलम्बन गर्न सकिने मौलिक हक पनि छन् र निलम्बन गर्न नसकिने मौलिक हक पनि छन् भनेर लेख्ने। यी मौलिक हकहरू कोही चाहिँ नेपाली नागरिकलाई मात्रै चाहिँ लागू प्राप्त हुने हक छन्, कोही चाहिँ नेपालमा बसोबास गर्ने सबैलाई प्राप्त हुने छन्। त्यो पनि उदाहरण दिनलाई गाह्रो भएन। सबैलाई प्राप्त हुने भनेको चाहिँ जस्तो यो जुनसुकै आफ्नो धर्म मान्न पाउने कुराहरू होइन, त्यस्तै गरेर चाहिँ सम्मानपूर्वक बाँच्न पाउने कुराहरू यी चाहिँ सबैलाई हुने भए। नेपाली नागरिकलाई मात्रै हुने भनेको यहाँको शिक्षाको हक, रोजगारीको हकहरू, सामाजिक सुरक्षाको हकहरू चाहिँ के भयो भनेदेखि यसरी नेपाली नागरिकलाई मात्रै प्राप्त हुने हक भयो। यो मौलिक हकको मैले कुरा गर्दै गर्दाखेरि यहीँनिर त्यो त पछाडि छ, त्यो भ्याउँछु भ्याउँदैन कति हेर्नुभएको छ। यस्तै गरेर निर्देशक सिद्धान्त, यसको के लेख्नुहुन्छ फेरि निर्देशक सिद्धान्त, यो झन् गाह्रो क्वेसन हो है। निर्देशक सिद्धान्त, नीति र दायित्व है, नीति र दायित्व एकै ठाउँ छ, नीति र दायित्व भाग पनि एउटै छ। नेपालको संविधानमा है, नेपालको संविधानमा निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी भएको व्यवस्था सम्बन्धी के व्यवस्था छ चर्चा गर्नुहोस् भनेको के व्यवस्था छ कसैले भन्न सक्नुहुन्छ? के लेख्ने यसको उत्तर फेरि है? यस्तै खालको ट्रिकी प्रश्न हो। यहाँ धेरैले फेरि यो प्रश्न चाहिँ लेख्न सक्नुहुन्न क्या। यो प्रश्न सोध्यो भनेदेखि खालि चाहिँ यो 4वटा सिद्धान्त लेख्ने है, त्यो 12 क्लस्टरको नीति छ त्यो नीति लेख्ने, दायित्व लेख्ने, त्यो लेख्नुहुन्छ। त्यो चाहिँ यो प्रश्नको उत्तरको एउटा पार्ट मात्रै हो क्या, त्यो मात्रै उत्तर होइन। कसैले भन्नुहुन्छ के लेख्ने यसको उत्तर? 5 नम्बरमा सोधे सक्नुहुन्न भन्न, नभन्ने हो? भन्नुहोस् त, मैले उत्तर देखाएको छु, हेरि पनि सक्नु भएको छ।
सर।
नेपालको संविधानमा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी भएको व्यवस्था चर्चा गर्नुहोस् भनेर प्रश्न सोध्यो, के लेख्नुहुन्छ?
सर।
गाह्रो भयो?
तर महत्त्वपूर्ण प्रश्न है, यो खरिदारलाई मात्रै होइन, नासोलाई, शाखा अधिकारीलाई सबैतिर चाहिने प्रश्न हो। यो चाहिँ यहाँहरूले यति बेला यस्तो होला, यहाँ जोडेका साथीहरू धेरै चाहिँ नयाँ नयाँ पनि हुनुहुन्छ होला होइन, तयारी चाहिँ पुगेन भन्ने अर्थ लाग्छ है, यति तयारीले पुग्दैन। यहाँहरूले चाहिँ नेपालको संविधानमा भएको व्यवस्था यो है, मैले संविधानको धारासहित उल्लेख गरिदिएको छु ताकि यहाँहरूलाई पढ्न सजिलो होस् भन्नको लागि यिनै कुराहरू छन्। यहाँहरूले लेख्दाखेरि त के हो भनेदेखि एउटा प्रश्नको उत्तर त जहाँ पनि नेपालको संविधानको है, नेपालको संविधानको भाग यतिमा यो निर्देशक सिद्धान्त चारवटा है, नीति यो क्लस्टर गरेको छ, यति नीति र दायित्वको उल्लेख गरेको छ, एउटा कुरा त्यो लेख्नु होला। एउटा कुरा मैले लेखेन, यहाँले सबैले जानेको कुरा चाहिँ प्रश्न उत्तरमा त्यो छ, तर मैले त्यो लेखेन, यतिवटा छन् भन्ने एउटा कुरा त्यो लेख्ने। र अर्को दोस्रो कुरा के हो भनेदेखि यो निर्देशक सिद्धान्त, नीति, दायित्व सबैको एउटै कुरा हो, यो कमन कुरा हो, भाग पनि एउटै छ, यो कमन कुरा हो। अनि के रहेछ भनेदेखि निर्देशक सिद्धान्त, नीति र दायित्व चाहिँ राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहन्छन् भनियो, अघि चाहिँ बाध्यात्मक हुन्छन् भनियो, यो चाहिँ मार्ग निर्देशक मात्रै हुन्। राज्यले यस्ता सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधनको परिचालन गर्ने गर्नुपर्छ।
सर।
कुनै कुरा कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिँदैन। भनेको यो के हो भनेदेखि निर्देशक सिद्धान्त एउटा गाइडलाइन हुन्, सके कार्यान्वयन गर्ने, तर कार्यान्वयन राज्यले गरेन भनेदेखि पनि किन कार्यान्वयन नगरेको भनेर प्रश्न उठाउन पाइँदैन। बरु यहाँ कुरा के छ भनेदेखि यसलाई छोटो बनाउन सकिन्छ है। निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था गर्ने। यसलाई के गर्न सकिन्छ भनेदेखि बरु वार्षिक प्रतिवेदन मात्रै भन्ने सम्झिनु भयो हुन्छ है। यी चाहिँ तिनटै कुराहरू, सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धी चाहिँ वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने भन्ने बुझ्दा हुन्छ। जसरी संवैधानिक निकायको, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ, हो त्यो प्रतिवेदन तयार गर्नुपर्छ भनेपछि हुन्छ। अनि त्यो लामो लेख्नु पर्यो भनेदेखि प्रतिवेदन जहाँ पनि चाहिँ सरकारले चाहिँ राष्ट्रपति समक्ष पेश गर्ने हो, राष्ट्रपतिले जहाँ पनि चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्नुपर्ने, पछाडिको कुरा उही नै हो। मुख्य चुरो कुरो भनेको चाहिँ वार्षिक प्रतिवेदनको कुरा गरेको। अर्को चाहिँ यी तिनवटा कुरा जो छन्, निर्देशक सिद्धान्त, नीति र दायित्वको चाहिँ फेरि कार्यान्वयन गर्न बाध्यात्मक व्यवस्था त रहन्छ मौलिक हक जस्तो गरेर, तर के भन्दो रहेछ भनेदेखि यिनीहरूको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहनेछ भन्यो। यो हिसाबले के गर्यो भनेदेखि धारा 49मा दुईटा कुरा गर्यो, धारा 55मा एउटा कुरा गर्यो, धारा 53मा एउटा कुरा गर्यो, धारा 54मा यस्तो कुरा गर्यो। भनेको नेपालको संविधानमा चाहिँ यो निर्देशक सिद्धान्त र नीति र दायित्व सम्बन्धी के कुरा उल्लेख छ भन्यो भनेदेखि चाहिँ यहाँले के लेख्नु पर्यो भनेदेखि है, एउटा कुरा मैले छोडिदिइहालेँ, यहाँले जान्नुभएको छ नेपालको संविधानको भाग 4मा त होइन हो, निर्देशक सिद्धान्त नीति दायित्वको कति भागमा हो?
चारै हो सर।
निर्देशक सिद्धान्त कति छन्?
भाग 4 हो सर।
सर। चारवटा छ सर।
नीति सिद्धान्त चारवटा छ सर।
चारवटा।
भाग 4मा चारवटा
नीति कतिवटा?
चारवटा छन्।
छ।
नीति कति?
नीति चाहिँ हाम्रो
13वटा।
13वटा।
13वटा छ सर।
13वटा, 13 उमा बाँडेको छ। दायित्व कति?
चारवटा।
दायित्व चाहिँ
चारवटा।
दायित्व एउटा।
धारा
एउटा।
एउटा, ठिक छ।
54मा छ।
दायित्व एउटा छ सर, संवैधानिक व्यवस्थामा छ एउटा छ दायित्व।
एउटा कुरा त यसले के लेख्नु पर्यो भनेदेखि ठिक छ, एउटा त के लेख्नु पर्यो भनेदेखि नेपालको संविधानमा चाहिँ भाग 4मा 4वटा निर्देशक सिद्धान्त, 13वटा, 13 थरीका भनौँ, 13 किसिमका नीति र एउटा दायित्व उल्लेख गरिएको छ भने एउटा बुँदा त्यो लेख्ने हो। त्यसैको यहाँले अलि लामो लेख्ने हो भने त लामो लेख्न सक्नुहुन्छ, तर संविधानमा भएको अरू महत्त्वपूर्ण कुरा के रहेछ भनेदेखि यी तिनटै कुराहरूको निर्देशक सिद्धान्त, नीति र दायित्व चाहिँ मार्ग निर्देशकका रूपमा रहन्छन्, राज्यले आवश्यकता अनुसार स्रोत साधन उपलब्ध गराउन सक्छ, तर यो चाहिँ कार्यान्वयन गर्न चाहिँ बाध्यकारी व्यवस्था रहन्छ, अदालतमा प्रश्न उठाउन सकिँदैन। बरु यिनीहरूको पनि कार्यान्वयन सन्दर्भमा चाहिँ वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ र यिनीहरूको कार्यान्वयन भए नभएको सन्दर्भमा चाहिँ अनुगमन मूल्याङ्कन गर्नको लागि सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने कुरा गरेको छ। यो कुरा लेख्ने हो यहाँहरूले। निर्देशक सिद्धान्त सम्बन्धी भएको व्यवस्था यो हो र मौलिक हक सम्बन्धी यो हो। यो जानिसकेपछि निर्देशक सिद्धान्त र मौलिक हकमा भिन्नता सोध्यो भनेदेखि पनि यहाँले यसैबाट बुँदा बनाउन सक्नुहुन्छ क्या है। एउटा कुरो के रहेछ भनेदेखि मौलिक हक चाहिँ कार्यान्वयन बाध्यात्मक हुन्छ है, बाध्यात्मक ढङ्गले कार्यान्वयन गर्नुपर्छ। यो चाहिँ के रहेछ भन्दा बाध्यात्मक रहन्छ मात्रै मार्ग निर्देशनका रूपमा रहँदैछ, एउटा भिन्नता त्यो हुँदो रहेछ।
भनेपछि उ भयो भने सर,
हजुर,
यस्तो मौलिक हक चाहिँ, मौलिक हक उप चाहिँ तपाईँको त्यो भनौँ न मौलिक हक कार्यान्वयन भएन भने संवैधानिक उपचार पाइने भयो, तर यो राज्यको निर्देशक सिद्धान्त नीति दायित्वहरू कार्यान्वयनमा चाहिँ यो कानुनी चाहिँ प्रश्न।
हो हो, अर्को चाहिँ संवैधानिक उपचार पाइन्न भन्नु पर्यो है, भिन्नतामा त्यो लेख्नु पर्यो।
हजुर।
अर्को यहाँले सङ्ख्या लेख्नु हो भनेदेखि निर्देशक सिद्धान्तसँग मात्रै फरक सोधेको छ भनेदेखि नेपालको संविधानमा 4वटा निर्देशक सिद्धान्त उल्लेख गरिएको छ, तर मौलिक हकहरू 31वटा उल्लेख गरिएको छ भन्ने।
सर। सर।
अनि चाहिँ अरू लेख्ने हो भनेदेखि निर्देशक सिद्धान्तको चाहिँ वार्षिक प्रतिवेदन बनाएर चाहिँ संसदमा चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ, तर मौलिक हकको त्यो पनि परेन है।
हजुर।
अरू त त्यो उदाहरण पनि दिन सक्नुहुन्छ।
सर।
हजुर, ल मैले यी दुईवटा कुरा यति सरस्वती गएँ, धेरै टाइम छैन, म अब सरस्वती जान्छु है।
सर, यो चिठी पत्रमा नि पहिले कार्य फर्सट गरेपछि जवाब पठाइन्छ होइन सर?
अहिले त्यता नजाउँ है, अहिले यसमा रहौँ। त्यो लास्टमा टाइम भयो भने सोधौँला, अथवा नत्र फेरि एकचोटि जुम बन्द गरेर यहाँलाई फेरि खोल्नुपर्छ है। नत्र के हुन्छ भनेदेखि मेरो त के अरे 55 कति 60मा सकिहाल्छ, हिजो जस्तै हुन्छ। फेरि म एकचोटि सर यताको कुरा गर्छु, त्यसपछि लास्टमा कुरा गरौँला। म अलिक छिटो जान्छु है। अब अघि दुईवटा कुरा चाहिँ मैले अलिक बुझाउनु पर्ने भयो, अलिक टाइम धेरै लगेको, अब चाहिँ त्यस्तो बुझाउनु पर्ने छैन यो यहाँले।
सर सुन्नु न।
हजुर
सर, यो समिति छ नि सर, 54 धारा 54।
हजुर,
त्यहाँ को को रहन्छन् सर? त्यो धारा 54 भन्नुभएको छ नि, त्यो अनुगमन मूल्याङ्कन गर्न।
अब यस्तो भन्यो त्यहाँ चाहिँ यहाँले त्यतातिर को को रहन्छन् भन्ने कुरा तिर पनि अल्मलिनु परेन। कानुन बमोजिम भनेको छ होइन, यो प्रतिनिधि सभा नियमावलीले अथवा त्यसले कानुन बनाएर गर्ने कुरा भयो कि त्यो चाहिँ चेन्ज भइराख्न सक्ला होइन। त्यो चाहिँ यहाँहरूले समिति चाहिँ संविधानमा उल्लेख गरिदियो, संविधानमा चाहिँ कानुन बमोजिम भन्यो, त्यो अधिकार चाहिँ संसदलाई नै दियो है। यसमा चाहिँ लेखिदिएको हुँदैन क्या, त्यसो भएको हुनाले संविधान पढ्दै गर्दाखेरि त्यो समितितिर हामी जानुपर्ने छैन है। म अलिकति छिटो गएँ है। अब मौलिक हक भन्नाले के बुझ्नुहुन्छ भन्ने कुरा यहाँले माथि जानिसक्नु भएको छ। मैले माथि अलिकति यो नम्बर 2 भएको हुनाले अघि अलिक थोरै लेखेको थिएँ, त्यही कुरालाई अहिले अलिकति बढाएर लेखेको छु। अझै पनि यहाँले लेख्न थप्न सक्नुहुन्छ। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको अवस्था निलम्बन गर्न सकिने र नसकिने 50वटा मौलिक हकहरू। अघि हामीले एउटा विशेषतामा चाहिँ निलम्बन गर्न सकिने हक पनि छन्, नगर्न सकिने हक पनि छन्। यो चाहिँ मौलिक हक र पछाडि सङ्कटकालीन अवस्था भन्नेमा चाहिँ दुईटाबाट मर्ज गरेर लेख्ने हो। अनि सिधै यहाँले नबुझ्नुलाई फेरि एउटा मौलिक हक भन्ने छ, मौलिक हक भन्ने भागमा छ, अर्को सङ्कटकालीन व्यवस्था भन्नेबाट चाहिँ दुईटाबाट मर्ज गरेर बनेको छ। तर यहाँहरूले त्यति धेरै पनि गर्नु परेन। यो यहाँले पढ्नु भएको छ भनेदेखि सङ्कट यो सहिलो पनि छ। फेरि सङ्कटकालीन अवस्थाको आदेश वा घोषणा जारी भएको अवस्थामा निलम्बन गर्न सकिने भनेको यहाँहरूले चाहिँ कस्ता मौलिक हकहरू निलम्बन गर्न सकिन्छ भन्ने कुरो हामीले त्यो कर्फ्यूलाई सम्झे पनि हुन्छ क्या। कर्फ्यू दङ्गाग्रस्त क्षेत्र घोषणा गरेको बेला चाहिँ हामी के गर्छौँ भनेदेखि स्वतन्त्रताको हक जस्तो विचार अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, यो चाहिँ निलम्बन गर्न सकिने भयो। निवारक नजरबन्द विरुद्धको हक भयो। सम्पत्तिको हक भनेको के हो भनेदेखि कसैको पनि सम्पत्तिमा राज्यमा चाहिँ सङ्कटकाल लागू भएको छ भनेदेखि जस्तो मेरै घर परिसरमा आएर कहिलेकाहीँ चाहिँ यो सेना प्रहरी बस्नुपर्ने अवस्था आयो भनेदेखि बस्न सक्छ है। त्यस्तै गरेर केही विपद भएको छ भनेदेखि विपद भएको बेला विपदकालीन सङ्कटकाल घोषणा गर्ने एउटा आधार विपद पनि हो। त्यो बेला जसको पनि सवारी साधन राज्यले कब्जामा गरेर विपदमा चाहिँ उद्धार राहतमा प्रयोग गर्न सक्छ, त्यस्तो खालको भनेको सम्पत्तिको हकको कुरा गरेको। सूचनाको हक पनि है, यसलाई के गर्न सक्छ, निलम्बन गर्न सक्यो। गोपनीयताको हक निलम्बन गर्न सक्यो। यस्तै गरेर रोजगारीको हक निलम्बन गर्न सक्यो, श्रमको हक निलम्बन गर्न सक्यो, आवासको हक निलम्बन गर्न सक्यो, उपभोक्ताको हक के गर्न सक्यो, निलम्बन गर्न सक्यो। यी चाहिँ सङ्कटकाल लागू गरेर चाहिँ निलम्बन गर्न सकिने हकहरू यी भए। तर एनी 5 भनेको थियो, सबै लेख्नु पर्दैन, एनी 5 मात्र लेख्नु पर्यो। अर्को चाहिँ फेरि सङ्कटकाल लागू भएको बेला पनि निलम्बन गर्न नसकिने भने के हुन्छ भनेदेखि सम्मानपूर्वक बाँच्न पाउने कुराहरूमा भने सङ्कटकाल भएको बेला पनि कसैलाई पनि मृत्युदण्ड दिन मिल्दैन भनेको के, समानताको हकका कुराहरू। अनि त्यस्तै गरेर यो अरू विभिन्न न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यात्रा विरुद्धको हक, छुवाछुत र जाति भेदभाव विरुद्धको हक, शोषण विरुद्धको हकदेखि लगाएर यो थाहा भएन भनेदेखि हामीले लक्षित वर्गलाई दिएका जो हकहरू छन् होइन, महिलाको हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, संवैधानिक उपचारको हक, यी चाहिँ के भयो भने निलम्बन गर्न नसकिने भए। यहाँले सबै जान्नु परेन। एनी 5 भनेको छ। यो चाहिँ एकचोटि हेर्नुभयो भने बुझि पनि हाल्नुहुन्छ कस्ता हकहरू सङ्कटकाल लागू भएको बेला निलम्बन गर्न सकिन्छ, कस्ता हकहरू निलम्बन गर्न सकिन्न भन्ने चाहिँ यहाँहरूले संविधानमा चाहिँ यो दुईटा भागबाट यो मौलिक हक र सङ्कटकालीन व्यवस्थामा दुईटालाई मर्ज गरेर यो बुँदा बनाउने हो। यो यहाँहरूले मलाई लाग्छ कण्ठ गर्नुभएकै छ होला, लेखि नै हाल्नुहुन्छ।
अब मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व किन राखिन्छ भन्ने कुरा थियो। यसको उत्तर चाहिँ अब इजी भयो। यहाँले के भयो भनेदेखि मौलिक हकको कुरा नागरिकको आधारभूत अधिकारको सुनिश्चित गर्न, व्यक्तिको चाहिँ प्राकृतिक नैसर्गिक अधिकारको संरक्षण गर्न, राज्यबाट हुन सक्ने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्धलाई हटाउनको लागि, मानव अधिकारको संरक्षण गर्न, प्लस अरू थाहा भएन भनेदेखि त्यही मौलिक हक सम्झेर है, मौलिक हक सम्झेर त्यसैबाट के गर्न सक्नुहुन्छ भनेदेखि सम्झेर बुँदा बनाउने। जस्तो सामाजिक सुरक्षाको हक भन्नुभएको छ, हो सामाजिक सुरक्षाको हक प्रदान गर्यो भने के हुन्छ त, व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउने होला होइन। त्यस्तै गरेर त्यहाँ जो मौलिक हक जो भित्र लेखेको छ तिनीलाई सम्झेर कि जस्तो मानवाधिकारको संरक्षण गर्ने कुरा गरेको होला है, त्यस्तै गरेर पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्नको लागि त्यो समावेशिताको कुरा गरेको छ नि, हो ती कुराहरू चाहिँ जति पनि लेख्न सक्नुहुन्छ त्यो चाहिँ के भयो भनेदेखि किन राखिएको छ भन्ने कुराहरू। त्यसपछि म अर्को प्रश्नको उत्तरमा गएँ। नेपालको संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्यहरू भनेको छ नि, यो चाहिँ यहाँले कण्ठै गर्नु पर्यो।
सर।
यहाँले मलाई लाग्छ यो कण्ठ पनि गर्नुभएको छ होइन।
सर जस्तो हामीलाई अब यो परीक्षामा सर हामीलाई यो परीक्षामा चाहिँ नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य लेख्नुहोस् नभनेर नागरिकका कर्तव्य मात्र लेख्नुहोस् भनेर आयो भने हामीले चाहिँ संविधान अनुसार चाहिँ यस्तो यस्तो हुन्छ भने लेख्न सकियो कि अरू फरक नै हुन्छ सर?
मौलिक हजुर, नागरिकका कर्तव्य भनेपछि त्यो कर्तव्य र अर्को पाठ भन्छ यहाँहरूको यसैमा कर्तव्य र जिम्मेवारी, कर्तव्य र जिम्मेवारी भन्ने छ होइन, कर्तव्य जिम्मेवारी अरू अरू भनेको छ। संविधानकै भनेन भनेदेखि योभन्दा पछिल्लो पाठबाट पनि नागरिकले यो अरू जिम्मेवारी पुरा गर्नुपर्ने कुराहरू चाहिँ अरू पनि लेख्न सक्नुभयो होइन, तर संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य पनि बढी सोधेको छ, त्यसको लागि त्यो कण्ठै गर्नु पर्यो। मैले रानीका आँसु जो भनेको छु यसबाट यहाँले कण्ठ गर्ने भने लेख्ने गर्नुला, यो लेखिहाल्नुहुन्छ। तर सोध्ने क्वेसन के हो भनेदेखि यो त संविधानमा त लेखियो तर यसको प्रभावकारी कार्यान्वयन भएको छैन, यो किन प्रभावकारी कार्यान्वयन भएको छैन, प्रभावकारी कार्यान्वयन गर्नलाई के गर्नु पर्ला भन्यो भनेदेखि केही गाह्रो छैन होइन। प्रभावकारी कार्यान्वयन नहुनुको मुख्य कारण के हो भन्दा नेपालमा जनचेतनाको अभाव छ। नागरिकलाई संविधानमा नागरिकका कर्तव्य छ भन्ने थाहै छैन कि यहाँहरूले मात्रै लोकसेवाको तयारी गर्दा अलिअलि जान्नुभएको छ, त्यही पनि कण्ठ गर्नुभएको छैन। भनेपछि आम नागरिकलाई यो कुरा थाहै छैन। अर्को राज्यले चाहिँ यो संविधानमा उल्लेख गरिएका मौलिक हकहरू हकको प्रश्न गरेको छैन। राज्यले चाहिँ भनेको शासकले है, शासन सत्ता सञ्चालन गर्ने चाहिँ आफ्नो कर्तव्य पुरा नगर्ने, अनि नागरिकले मात्रै कहाँ गर्छन् त? त्यही भएर राज्य सञ्चालकले पनि मौलिक हक संवैधानिक हक कार्यान्वयन गर्नु पर्यो भनेको। अनि त्यस्तै गरेर यो नैतिकता इमान्दारिताका कुराहरू चाहिँ भनेको शासन सञ्चालन गर्नेहरू पनि निष्ठावान इमान्दार बनेपछि र नागरिकले पनि त्यो नैतिकवान बन्थे। त्यो भएर शासकीय पात्रहरू नै पहिले के हुनु पर्यो भन्दा राम्रो हुनु पर्यो भनेको जनताको गुनासो असन्तुष्टि समयमै सम्बोधन गरिदिनु पर्यो, अनुगमन मूल्याङ्कन गर्ने र जसले चाहिँ बदमासी गर्छ त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो है, दण्ड सजायको व्यवस्था गर्नु पर्यो। यी लगायतको हामीले संविधानमा उल्लेख गरिएका मौलिक हकको कार्यान्वयन गर्नको लागि यी काम गर्नुपर्छ भन्ने कुरा गरे। नागरिक कर्तव्य पालना सुझाव
यो कार्यान्वयनको लागि यो बनेका कानुनहरू लेख्नु पर्यो भने के लेख्नु पर्यो सर? यो तिनीहरू लेख्नु पर्यो कि?
नै नेपालको यो यहाँले जान्नुभयो भनेदेखि त सबै भइहाल्यो है। मौलिक हकको कार्यान्वयनको लागि बनेका कानुनहरू भन्यो भनेदेखि त हाम्रा सबै भयो क्या। यो यहाँहरूले यिनै हक सम्झनु भयो भनेदेखि चाहिँ यी सम्झनु भयो भनेदेखि
त्यो मौलिकहरू जे छन् तिन सबै ऐनहरू भयो भने सर?
सबैको ऐन त हुँदैनन् होइन, छैनन्। अब काहीँ न काहीँबाट टच गरेको हुन्छ, जस्तो छुवाछुत र भेदभाव विरुद्धको ऐन छँदैछ होइन, अनि आवासको हक छ, सूचनाको हक छ, त्यस्तै गरेर चाहिँ वातावरणको हक छ, शिक्षा सम्बन्धी हक छ, भाषा संस्कृतिको हक छ होइन, र बढी चाहिँ यहाँहरूलाई रोजगारीको हक छ होइन, रोजगारीको हक छ, श्रम सम्बन्धी हक छ, महिलाको हक छ, बालबालिकाको हक सम्बन्धी ऐन छ, यी छन्।
छैनन्, केही केही केहीको मात्र। हजुर। जनस्वास्थ्य ऐन भयो। ती गोपनीय सम्बन्धी।
अब यहाँहरूलाई कानुन चाहिँ विभिन्न कानुन छन्, कानुनको नामै सोध्ने कुरो हुँदैन है। अलिकति म छिटो जानुपर्ने भयो, टाइम धेरै छैन, बन्द हुन्छ फेरि मेरो यो मौलिक हकका कुरा जानिहाल्नुहुन्छ। अलिकति मैले यहाँहरूलाई आज पेजमा राखिदिएको कुरा के हो भनेदेखि यो
सर, यो मौलिक हकको उल्लङ्घनमा चाहिँ के कस्तो संवैधानिक उपचारको व्यवस्था गरिएको छ भन्यो भने के लेख्ने सर?
मौलिक हकको उल्लङ्घनमा संवैधानिक उपचारको व्यवस्था के भयो भनेदेखि व्यक्तिले मौलिक हकको उल्लङ्घनको सन्दर्भमा चाहिँ अदालतमा चाहिँ यो उपचारको लागि चाहिँ यो निवेदन दिन सक्छ र सर्वोच्च अदालतलाई चाहिँ त्यो मौलिक हकमा चाहिँ निलम्बन गर्यो, के अरे मौलिक हक कार्यान्वयन गरेन भनेदेखि, मौलिक हक उल्लङ्घन गर्यो भनेदेखि सर्वोच्च अदालतले आफूमा निहित असाधारण अधिकारको प्रयोग गरेर होइन त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि आदेश दिन्छ र त्यसको लागि त्यसले यो परमादेश, बन्दी प्रत्यक्षीकरण, प्रतिषेध, अधिकार परीक्षा लगायतका अब आदेशहरू जारी गरेर के गर्छ भनेदेखि मौलिक हकलाई चाहिँ कार्यान्वयन गराउन सक्छ र मौलिक हक उप कुनै बन्देज लगाउने गरेर कानुन बनाएको छ त्यसलाई खारेज गर्न सक्छ है, अथवा अरू कुनै चाहिँ निर्देशनात्मक आदेश दिन सक्छ है। मौलिक हकको लागि कार्यान्वयन गराउनको लागि के हो भनेदेखि सर्वोच्च अदालतले
यो चाहिँ सर धारा 133 र 144 अन्तर्गत लेख्ने त होइन नि सर त्यसको?
त्यही हो, त्यसको चाहिँ त्यही हो। त्यसपछि हकका कुरा यी भइ नै हाले, अब धेरै टाइम छैन। मैले यहाँहरूलाई के गरेँ भनेदेखि बुझ्नुहुन्छ, मौलिक हक महिलाको कहिलेकाहीँ यस्तो क्वेसन पनि धेरै आएको छ। संविधानमा उल्लेख गरेको महिलाको हकबारे चर्चा गर्नुहोस् भन्छ, यहाँले चर्चा गरि नै हाल्नुहुन्छ है। त्यस्तै गरेर संविधानमा उल्लेखित परीक्षामा सोधेका प्रश्न यी भए, तर मैले पछिल्लो प्रश्न उत्तर दिन खोजेको निर्देशक सिद्धान्तको मैले कुरा गरि नै हालेँ। नेपालको संविधानमा उल्लेख गरेका निर्देशक सिद्धान्तबारे एक मुष्ट लेख्नुहोस् भन्नु पनि कहिलेकाहीँ 5 नम्बर 10 नम्बर पनि आउन सक्छ। त्यति बेला चाहिँ यहाँहरूले यी चारवटा चाहिँ निर्देशक सिद्धान्त जान्नुभएको छ। त्यो राजनीतिक उद्देश्य के हो, सामाजिक सांस्कृतिक उद्देश्य के हो, आर्थिक उद्देश्य के हो र अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, यी चारवटा चाहिँ यहाँले यति लेख्नु पर्यो। यसको हाइलाइट गरेको मात्र लेख्नु होला, सबै लेख्न नसकेला, हाई एसआइजिएस एलआइजी हाइलाइट गरेको मात्र लेख्नु होला। र कहिलेकाहीँ के आउन सक्छ भनेदेखि यहाँहरूलाई निर्देशक सिद्धान्तको महत्त्व आयो भनेदेखि सकिहाल्नुभयो, यस्तो समस्या भएन। अब मौलिक निर्देशक सिद्धान्त समानता र भिन्नता भन्यो भनेदेखि चाहिँ समानता भनेको चाहिँ दुवैमा के हुन्छ भनेदेखि जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्य हुन्छ। दुवै राज्यलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाउन लागि हुन्, दुवैका साध्य भनेको जनता हुन्, दुवै कार्यान्वयन गर्नको लागि साधन स्रोत आवश्यकता पर्छ। भिन्नताको कुरा मैले अघि भनिसकेँ, सही रहेछ, यहाँले बुझिसक्नुभएको छ, गाह्रो छैन। बरु यहाँहरूलाई गाह्रो के हो भनेदेखि अघि मैले लेखेँ चारवटा मौलिक के अरे निर्देशक सिद्धान्त लेखेँ, तर परीक्षामा चाहिँ एउटा मात्रै सोध्छ के है। नेपालको संविधान बमोजिम राज्यको आर्थिक उद्देश्य लेख्नुहोस् भनेको के हो भनेदेखि चारवटा निर्देशक सिद्धान्तमध्ये एउटा निर्देशक सिद्धान्त हो। यसैलाई एउटा पुरै प्रश्न बनाएर 5 नम्बर सोधिदिन्छ। त्यो बेला त्यो एउटा प्याराग्राफमा लेखिएको थियो, त्यही प्याराग्राफमा लेखेकोलाई मैले यसरी चाहिँ बुलेट बनाएर लेखेको हो। अनि राजनीतिक उद्देश्य भन्ने त्यहाँ एउटा प्याराग्राफ थियो, प्याराग्राफमा लेख्ने होइन कि त्यसैलाई चाहिँ यहाँले यसरी चाहिँ बुलेट बनाएर लेख्ने। यो नोट हेरेपछि यहाँले यो फेरि अघि पनि कसरी के गर्ने हो भन्नुभएको थियो। यी संविधानमा भएका कुराहरू त यहाँहरूले एकचोटि कण्ठ गर्नुपर्छ है। आफूलाई कति बेला माइन्ड चाहिँ एकदम एक्टिभ हुन्छ, कुल माइन्ड भएको बेला यो कण्ठ गर्ने है। फेरि यसलाई धेरैलाई सूत्र बनाएर लाग्ने भन्दा पनि सूत्र बनाएर यहाँले सम्झिन चाहिँ आफ्नो तरिका हो, तर यो चाहिँ कण्ठ गर्नुपर्छ है। सामाजिक सांस्कृतिक उद्देश्य भनेको यही नै यहाँले लेख्न सक्नुहुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध यस देशमा भएका कुराहरू मैले धेरै यसमा लेख्नुपर्ने छैन। यसमा मैले धेरै कुरा नगरिकन मैले मुख्य मुख्य लेखिदिएको छु, बुलेटकै रूपमा लेखिदिएको छु। अब एकछिन मैले यहाँहरूको केही कुरा छ कि सुन्न चाहन्छु, किनकि अब 5 मिनटपछि मेरो फेरि डिस्कनेक्ट भइहाल्छ है। आजको लागि के छ यहाँहरूले क्विकली सोध्न पर्ने कुराहरू?
सर।
हजुर,
यसपालि नासुमा सर एउटा त्यो क्वेसन आएको थियो, नागरिकका कर्तव्यहरूबारे चर्चा गर्नुहोस् भन्ने, त्यसमा अब 5 नम्बरको थियो, अलि डिफाइन पनि गर्नुपर्छ क्या त्यस्तो क्वेसनमा?
के क्वेसन के थियो?
नेपालको संविधान बमोजिम नागरिकका कर्तव्यहरूबारे चर्चा गर्नुहोस्।
केही गर्नु पर्दैन है। अब यो कर्तव्यको कुरा चाहिँ गर्नु पर्यो भने नेपालको संविधानको धारा कतिमा थाहा छ नागरिकको कर्तव्य?
48।
हो, ठिक छ।
धारा 48।
धारा 48मा नागरिकको कर्तव्यहरू उल्लेख गरिएको छ र नेपालको संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्यहरू देहाबजीमा छन् भनेर लेख्ने चारवटा मैले सूत्र रानीका आँसु भने। र निष्कर्षमा के लेख्ने भनेदेखि यो नागरिकका कर्तव्य चाहिँ यो पालना गर्नको लागि सबै पक्ष जिम्मेवार बन्नुपर्छ, अथवा नेपाललाई हामी यो के भन्छौँ दिगो शान्ति विकास समृद्धि सुशासन कायम गर्नको लागि नागरिक यो राज्यले मात्रै सबै गर्न नहुँदो रहेछ, नागरिक पनि आफ्नो कर्तव्य निर्वाह गर्नको लागि जिम्मेवार बन्नुपर्छ भन्ने किसिमले अलिकति कार्यान्वयन गर्नुपर्छ भन्नेतिरबाट मिलाएर लेख्ने हो, त्यसमा अरू लेख्नुपर्ने छैन है संविधानको भनेको हुनाले।
सर। सर अनि यो प्राथमिकताको आधारमा चिठी पत्रको जुन कार्य फर्सट अवधि भनेको छ नि, त्यो चाहिँ परिवर्तन भएको अहिले?
अहिले होइन, त्यो 2081 साल माघ महिनामा परिवर्तन भएको, तर यहाँहरूको धेरैको बुकमा पुरानै छ जस्तो लाग्छ मलाई।
सर, एउटा थर्ड पेपरको क्वेसन थियो सर।
हजुर। मैले।
भन्नुहोस् भन्नुहोस्, ठिक छ।
सर, मल्लिपा फारम नम्बर 62 सोध्छ कि 63 प्रतिवेदनमा चाहिँ सर?
अब त्यो 62 पुरानो क्वेसन कहिलेकाहीँ ब्याङ्कबाट निकाल्दा 62 पनि आउन सक्छ होइन, 63 पनि आउनु पर्छ। धेरै यहाँले त्यस्तो धेरै चिन्ता गर्ने होइन है। त्यसमा टोटल बेरोजु कति आएको छ, त्यसमध्ये असुल पर गर्नुपर्ने नियमित गर्नुपर्ने पेसिक बेरोजु कति छ भन्ने जान्ने, सङ्घ प्रदेश स्थानीय तहको बेरोजु कति छ भन्ने जान्ने, अहिलेसम्म बेरोजु कति पुगेको छ भने यति कुरा जान्ने हो कि धेरै त्यहाँ यहाँहरूले फेरि यो अरूतिर लगेर अल्मलिने कुरै छैन। बरु त्यसमा बेरोजु किन बढेको छ, अब के गर्नु पर्ला भन्ने चाहिँ सोध्ने हो होइन। त्यसो भए कुरा अनावश्यक कुरा त्यति धेरैतिर चाहिँ अलमलमा नपर्नुलाई।
सर, यो मूल्य अभिवृद्धि कर प्रणालीमा कर छुट र शून्य दरबीच समानता र भिन्नता के के हुन्छ?
हेलो सर, एउटा क्वेसन सोध्न थियो।
ल पहिला छोटकरीमा भने है, कर छुट भनेको चाहिँ यो करै नलाग्ने भनेको होइन, शून्य कर लाग्ने भनेको कर अहिले लाग्ने, पछि त्यसलाई के हुने हो भनेदेखि कर छुटको सुविधा दिएर त्यसलाई चाहिँ कर फिर्ता लिने हो कि त्यसमा चाहिँ है।
हेलो सर।
कर छुट भनेको जस्तो केही वस्तुहरू कृषिजन्य वस्तुहरू यिनमा चाहिँ कर छुट दिएको छ भनेदेखि जस्तो कूटनैतिक सुविधा प्राप्त व्यक्तिहरूलाई निर्यात योग्य वस्तुहरूमा चाहिँ शून्य दरमा यो कर लगाइने व्यवस्था हो।
सर अनि यो थ्रेसोल्ड भनेको के हो सर?
मेरो बन्द हुन्छ होला, अब के गरौँ,
कर अनि यो चाहिँ थ्रेसोल्ड भनेको के हो सर?
बन्द नहुन्जेल सोध्नुहोस्, बन्द भएपछि अब लिभ गर्नलाई।
सर, थ्रेसोल्ड सम्बन्धी केही कुरा भनिदिनुहोस् न।
कुनको थ्रेसोल्ड?
यो चाहिँ मूल्य अभिवृद्धि करमा दर्ता हुनु नपर्ने सीमा भनेको छ नि सर, त्यसको बारेमा,
यो थ्रेसोल्डको कुरो त हरेक वर्ष चेन्ज गरिराखेको हुन्छ।
थ्रेसोल्डको बारेमा।
यो चाहिँ उसको होला, मूल्य अभिवृद्धि कर ऐनकोबाट जान पर्यो होइन। यसपटकको ऐनमा मूल्य अभिवृद्धि करमा त्यति धेरै चेन्ज गरेको छैन होइन, त्यो धेरै भित्रमा छिरेन। एकचोटि त्यो ऐनको अनुसूचीमा राखिदिएको छ, त्यो अनुसूचीबाट हेर्नुहोला। अब 1-2 मिनट मात्रै छ, केही छ भनेदेखि यहाँले सोध्नुहोस् है, अलि छोटो क्विकली, क्विक भन्छ नि, ऱ्यापिड फायर जस्तो।
सर, मेरो
रिजोइन गर्न मिल्दैन सर?
सर, यो कर छुट भने आउटपुट माइनस इनपुट ट्याक्स लेखेको हुन्छ सर, यो के हो आउटपुट इनपुट ट्याक्स भने?
यो संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था पनि सोधेको रहेछ, कस्तो लाग्छ सर?
हजुर,